नमस्कार, म तिलक बर्देवा, प्राध्यापक, नेपाली विभाग, सिक्किम सरकारी महाविद्यालय नाम्चीबाट र मसित विभाग प्रमुख डाक्टर दुर्गाप्रसाद शर्मा सर हुनुहुन्छ अनि प्राध्यापक दिल्लीराम शर्मा सर हुनुहुन्छ अनि हामीसित अर्जुन श्रेष्ठज्यू सिलगढीबाट हुनुहुन्छ। अनि त्यसै गरेर हाम्रो नेपाली सम्मानका छैटौँ सत्रका विद्यार्थीहरू 23 जना हामी शैक्षिक भ्रमणको लागि हामी पूर्वी नेपाल हामी निस्केका थियौँ 22 तारिक। अनि विशेष गरेर हाम्रो यो यस वर्षको शैक्षिक भ्रमणको मुख्य उद्देश्य भनेको नेपालको पूर्वीय क्षेत्र भ्रमण गर्ने अघि सँगसँगै झमक घिमिरेजीसित पनि भेट गर्ने नानीहरूको अनि हाम्रो पनि चाहना थियो। अनि यसै सिलसिलामा हजुरलाई भेट गर्दै हामी हजुरहरू समक्ष हामी यहाँ आइपुग्यौँ। अनि विशेष गरेर हजुरलाई पाउनु भनेको हाम्रो निम्ति सौभाग्यको कुरा हो। हामीले हजुरको कृति पुस्तक पढ्दै आएका छौँ अघि र अब मदन पुरस्कारले पुरस्कृत हुनुहुन्छ झमक घिमिरेजी। अनि यहाँ हामी सम्पूर्णको निम्ति नै एउटा प्रेरणाको स्रोत हुनुहुन्छ अघि। अब भिन्न क्षमताको भए तापनि यहाँले नेपाली साहित्यमा जुन योगदान पुर्याउनु भएको छ, यो योगदान अतुलनीय छ, सराहनीय छ, प्रशंसनीय छ अघि। अनि यसै सिलसिलामा हामी हजुरसँग भेट गर्न भनी हामी सिक्किमबाट अघि आएका छौँ र विशेष गरेर हाम्रो विभाग प्रमुख डाक्टर दुर्गाप्रसाद शर्मा सरलाई मदन पुरस्कारले पुरस्कृत झमक घिमिरेज्यूलाई खदा अर्पण गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हेलो, हजुर, के भयो अन्त? अघि म्यासेज गरेँ त मैले। ए हजुर, के गर्दै हुनुहुन्छ? ए आमा हुनुहुन्छ है? म यसो प्रोग्राममा छु। हजुर, यहाँ त्यो नेपाली साहित्यको झमक कुमारले भेट्न आइरहेको छ कि प्रोग्राममा छु एकछिन। ल, अहिले गर्छु ल। ल।
यहाँ बस्दा हुन्छ, हजुरहरू बस्दा हुन्छ।
विशेष गरेर हाम्रो शैक्षिक भ्रमणको उद्देश्य सम्बन्धी नेपाली विभागका विभाग प्रमुख डाक्टर दुर्गाप्रसाद शर्मा सरलाई केही शब्द राखिदिनु हुन पनि म अनुरोध गर्दछु।
धन्यवाद तिलक सर। झमक घिमिरेजीको यसरी भौतिक दर्शन भयो। अब यो हाम्रो निम्ति ठुलो एउटा अभिप्राप्ति हो र हामीले अब योपालि यस्तो जोजन मिल्यो कि हामी पूर्वी नेपाल जाने भनेर चाहिँ हामीले हाम्रो प्राध्यापक तिलक बर्देवा सरले चाहिँ यहाँ एकताल झमक घिमिरे म्याडम हुनुहुन्छ कि हुनुहुन्न, के कसरी भेट्न सकिन्छ भन्ने उहाँले खोजीनीति गरिरहनु भएको थियो अस्तिदेखि नै। र अब यसरी बुझ्दाखेरि उहाँले कन्ट्याक्ट पाएर बुझ्दाखेरि यहाँ हुनुहुन्छ भन्ने लाग्यो, सुन्यो। अनि त्यो थाहा पाएपछि अब हामी त्यत्रो ठुलो रूपमा अब केही गर्न आएका त होइनौँ, तर उहाँलाई दर्शनै गर्नु, भेटघाटै गर्दाखेरि पनि हाम्रो विद्यार्थीहरूको जीवन अलिकति सार्थक बन्नेछ। उहाँलाई देखेर विद्यार्थीहरूले केही प्रेरणा लिनेछन् र यसरी भिन्न क्षमताको व्यक्तित्व पनि नेपाली साहित्यको त्यत्रो माथि आकाशसम्म होइन उड्न सक्छ भन्ने कुरा चाहिँ अब हामी एउटा पूर्णाङ्ग सपाङ्ग भएको व्यक्तिले त हामीले कसैले केही पनि गरिराखेका छैनौँ, तर एकजना आफैले दिदी बहिनीले पढेको सुनेर, दिदी भाइले पढेको सुनेर होइन, अर्काले पढेको सुनेर अक्षर कसरी सिक्नुभयो उहाँले, अब त्यो एउटा आफैमा एउटा ठुलो के छ भन्दाखेरि यो आफैमा खोजको कुरा छ, शोधको कुरा छ, यो त अनुसन्धानको कुरा छ। उहाँले अक्षर ज्ञान कसरी लिनुभयो, उहाँले कसरी पढ्नुहुन्थ्यो, कसरी सुनेर अथवा हातले पनि लेख्नु सक्नुहुन्न, खुट्टाले लेखेर, खुट्टाको पनि त्यो औँलाले, एकाध औँलाले चाहिँ उहाँले औँलाले लेखेर आज नेपाली साहित्यको त्यो होइन एउटा चरम अभिप्राप्ति अथवा पुरस्कारकै रूपमा हेर्नु भने उहाँले मदन पुरस्कारसम्म प्राप्त गरिसक्नु भएको छ। उहाँको कृति अङ्ग्रेजीमा पनि जीवन काँडाकी फुल जस्तो कृति चाहिँ अङ्ग्रेजीमा पनि अनुवाद भइसकेको छ। उहाँको अन्य कृतिहरू पनि छन्। र यसरी एकजना यस्तो व्यक्तित्व जो हामीले सुन्यौँ, पढ्यौँ, तर कहिले भेटघाट भएको थिएन र योपालि चाहिँ जोजन मिल्यो। वास्तवमा हाम्रो अध्ययन भ्रमण भनेको चाहिँ यहाँ आएर चाहिँ एउटा ठुलो हाम्रो अध्ययन भ्रमणको उद्देश्य प्राप्ति भएको जस्तो लाग्यो। अब हामी घुम्यौँ, हजुरलाई भेट्यौँ, यहाँ आएर भेट्यौँ है, उद्देश्य प्राप्ति चाहिँ यहीँ आएर भयो जस्तो हाम्रो यो एउटा ठुलो एउटा अभिप्राप्ति हो। र विद्यार्थीहरूले पनि उहाँबाट जीवनमा ठुलो प्रेरणा लिन सक्छन् भनेर चाहिँ हामीले विद्यार्थीहरूलाई यहाँ लिएर आएको। अब नेपाली साहित्यमा त्यो एउटा जो सपाङ्ग व्यक्तिले पनि त्यतिको अभिप्राप्ति गर्नु सकेको छैन जति उहाँले गर्नुभएको छ। र उहाँको कृति आफैमा एउटा हाम्रो निम्ति प्रेरणा छ। तपाईँहरू सबैले जीवन काँडाकी फुल पढ्नु भएको छ अथवा नपढ्नेले पनि तपाईँहरूले पढ्नुहोस् जीवन काँडाकी फुल।
मुभी पनि छ सर यो नेपाली मुभी पनि छ, हेर्दा हुन्छ।
हजुर, र त्यो यो युट्युबमा पनि भेटिन्छ, तपाईँहरूले हेर्नुहोस्। उहाँ जस्तो एउटा उहाँको जीवन आफैमा एउटा हाम्रो निम्ति एउटा ठुलो एउटा प्रेरणा हो नि त। यसरी विद्यार्थीलाई यहाँ ल्याएर हजुरको अगाडि हजुरसँग भेटघाट गर्न आउनु पाउँदा र तपाईँको छेउमा बसेर यसरी कुराकानी गर्नु पाउनु चाहिँ हाम्रो निम्ति, हामी प्राध्यापकको निम्ति पनि एउटा ठुलो अभिप्राप्ति लागेको छ। र हामी केही त्यस्तो अब ठुलो हिसाबले केही प्रकारले आएका होइनौँ, हामी हजुरलाई भेट्न, देख्न र अब हजुर जस्तो एउटा व्यक्तित्व हामीले देख्न पाउनु नै पनि अब हाम्रो निम्ति चाहिँ यो चाहिँ अब यो अध्ययन भ्रमणको नै उद्देश्य प्राप्ति भयो भन्ने लाग्छ। र यो हामी वर्षेनी यसरी अध्ययन भ्रमणमा आउँछौँ। विगत वर्ष पनि आएका थियौँ। विगत वर्ष हामी कोची सेन्ट जेम्स कलेजमा त्यहाँनिर हाम्रो मनु मन्जिल सरका कविता सुन्यौँ। मनु मन्जिल मेरो एउटा दुश्मन छ भन्ने कविता हजुरले पनि सुन्नुभएको छ है। र उहाँ मनु मन्जिल सरसँग कोसी यो इटहरीमा कोसी सेन्ट जेम्स कलेजमा उहाँसँग अलिकति कविता सुन्ने मौका हाम्रो विद्यार्थीले प्राप्त गरे, विगत वर्षका विद्यार्थीले। यो वर्षका विद्यार्थीहरूको निम्ति त अझै अहिलेसम्मको अध्ययन भ्रमणको सबैभन्दा यो ठुलो अध्ययन भ्रमण अथवा भेटघाटको हिसाबले हो भने चाहिँ सबैभन्दा अहिलेसम्मको ऐतिहासिक अध्ययन भ्रमण चाहिँ यही हो जस्तो लाग्छ। किन भन्दाखेरि हजुरलाई पोहोर विगत वर्ष पनि हामीले एकपल्ट कोसिस गरिरहेको थियौँ बा हामी यहाँ धनकुटासम्म आइपुग्यौँ भने चाहिँ, तर अब त्यस्तै हुँदो रहेछ नियति, हामी धनकुटासम्म आउनु सकेनौँ लास्ट इयर, योपालि आएका छौँ। र